हेलो गाइज, नमस्ते। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ युके भ्लग्स। युके भ्लग्सको साथमा म र सुजन कार्की छौँ। यति बेला हामी नुवाकोटको यात्रा गर्दैछौँ। हाम्रो यात्रा एकदम रमाइलो भइरहेछ। हाम्रो एकदम एक लुक हान्नु पर्यो हिरो, एक लुक ओ बब्बा लुक्स हान्दै। अनि अगाडि चाहिँ हाम्रो उषा दिदी र सुदीप सर अगाडि हिँड्दा दिदीहरूलाई देखाइदिनु, फेरि रिसाउँछन् क्या देखाएन भने। लाटालाटीको चित्त बुझाउन साह्रै गाह्रो छ। यसो घरिघरि देखाएर भए पनि हामीले चित्त बुझाइरहेछौँ। र यो साउन आज किन आइरहेको छैन। हामी अब लगभग हामीलाई ठ्याक्क कति पुग्छौँ सुन न।
अब हामी ठ्याक्क 15 देखि 20 मिनटको अन्तरालमा हामी ठ्याक्क घरमा पुग्नेछौँ। त्यहाँ पुगेर लोकल भाले त्यहाँ ब्रोइलर काट्यो भने चाहिँ हामी खान्नौँ फेरि।
अनि तर एउटा कुरो के भने हामी मेरो हजुरबाको यदि कति ठिक छ भने यहाँ बनाउनु क्या। हामी चाहिँ के अरे मेरो हजुरबाको बहिनीको छोरीको छोरीको घर जाँदैछौँ आज हामी। त्यही भएर हामी एकदम रमाइलो हर्षित खुसी छौँ। यात्रा रमाइलो भइरहेको छ। यात्रा रमाइलो भइरहेको छ। हाम्रो पछि चाहिँ आउँदै हुनुहुन्छ हाम्रो सुदीपजी र उषाजी। हाम्रो भिनाजु चाहिँ आउनु भएन, हामीले एकदम भिनाजुलाई मिस गरेका छौँ। भिनाजुलाई लिएर आउनु पाइएन। यति बेला हाम्रो चाहिँ रोमाञ्चक तरिकाको यात्रा भइरहेको छ। एकदम रमाइलो लागिरहेको छ आज नयाँ ठाउँ आउन पाउँदाखेरि। हामी चाहिँ अहिले नुवाकोट जाँदैछौँ होइन त? तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ त उहाँ फुपूको दिदीकोमा पुग्नको लागि?
एकदम एक्साइटेड छु, तर भित्रदेखि कस्तो कस्तो नरमाइलो पनि लागिरहेछ, राम्रो राम्रो पनि लागिरहेछ, कस्तो गाली गर्ने हुन्छ जस्तो पनि लागिरहेछ, भन्न आएको हुन्छ भन्ने पनि लागिरहेछ। हुन त जान चाहन्छौँ, तर म पुगेर देखाउँछु कसरी पनि।
नरमाइलो चाहिँ किन लाग्यो तपाईँलाई? भिनाजु देखाले नरमाइलो लाग्यो कि के?
दिदीले चाहिँ एकचोटि फोन गरेर आएको भए हुन्थ्यो भनेर चाहिँ भन्नु जस्तो पनि लागिरहेछ। धेरै वर्ष वर्षमा भेटेको ग्याप धेरै छ।
तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ? भनेपछि पाइलट बन्न चाहनुहुन्छ। अहिले चाहिँ बाइक कुदाइराख्नु भएको छ, भविष्यमा उहाँ चाहिँ एकदम पाइलट बन्ने होइन त?
म चाहिँ एकदम पाइलट बन्छु, म त पाइलट छोराछोरीले चाहिँ इन्जिनियर बनाउँछु, म पाइलट बन्छु।
अनि पाइलट बनेर के चलाउने?
ट्र्याक्टर चलाउने, ट्र्याक्टर।
ट्र्याक्टर। उहाँले चाहिँ पाइलट बनेर ट्र्याक्टर चलाउँछु भन्नुभएको छ।
ए काका,
अनि कहाँ जाने ट्र्याक्टरमा चलाउने?
ट्र्याक्टर त पाइलटको त 80,000 आउँछ होला महिनाको, 80-90 हजार। ट्र्याक्टर चलाइजाने भयो भने एउटा खेतमा
पाइलट भनेको पाइलटले त के अरे ट्र्याक्टर चलाउने है।
पाइलट ट्र्याक्टर चलाउने, ड्राइभरले चाहिँ हो प्लेन चलाउने।
अनि बिस्तारै कुदाउने
बिस्तारै
भान्जी। यति बेला चाहिँ गाइजहरू हामी फुपू दिदीको घर जाँदैछौँ होइन त भान्जी? तिखे छ अगाडि, एकदम तिखे ख्यार्रा खुर्रा गर्दै। ठ्याक्कै लिपडा जस्तो छैन त यो ठाउँ।
चलाउट्यौ
चनौटे फोटोकपी।
चनौटीमा यस्तो रातो माटो छ।
ए बाइक पनि जान्न त मान्छे।
घरमा पुग्दैन नि त, अनि लगेर के गर्नु?
भान्जी भान्जी हामी कहाँ आएको भन्थ्यो।
यसले सकिहाल्छ।
खोइ म खुवाइदिउँ त। ए दिदी, ए दिदी, अनि चिनेको छैन। अनि त्यो के गरी ढोग्ने? मैले त देखेकै छैन अहिलेसम्म।
हात जोड्ने, टाउको
खुट्टामा खुट्टामा
हात जोड्ने होला,
भुइँमा राख्ने,
सुन्नु यहाँ, सुन्नु यहाँ, यहाँ सल्लाह गरेर जाउँ न। यहाँ आउनु है सुजनी, यहाँ आइज है, सल्लाह गरेर जाउँ न। के गरी गर्ने भन त?
खुट्टामा ढोग्ने हो कि
त्यसो गर्ने, अनि त्यहाँबाट निहुर्याउने तल टाउको
नमस्ते भन्ने हो,
त्यो किन लाग्यो क्या तपाईँले?
भुइँमा खुट्टा ढोग्ने।
खोल्नु न त्यो।
नमस्ते भन्ने हो।
होइन, सलाम भन्ने।
खुट्टामा ढोग्नुपर्छ कि के गर्ने?
खुट्टा ढोग्नुपर्छ। पैसा छ भने पैसा राख्ने,
होइन
अनि सुने सुन न,
नत्र यति
भनेपछि मामाका नाति हो, भाइ हो, दिदी
मेरो के पर्छ?
तपाईँको पनि दिदी हो।
दिदी।
मेरो दिदी
ए म अगाडि जान्छु कि।
जोके सबै जोकेको।
खै मान्छे
भन्छ है
यति बेला चाहिँ अब त्यहाँ हामीलाई टक्क लिन स्वागत गर्न आउनुभएको छ। हामी मन्त्रीभन्दा कम छैनौँ आज।
म धुलो उडाउँदै
आज मन्त्रीको भन्दा राम्रो स्वागत हुनेवाला छ हाम्रो।
सपना त देखेको थिएँ।
के छ हिरो? दिदी सन्चै हुनुहुन्छ? हामी त घुम्न आइयो हौ उदयपुरबाट। के गर्नु दिदी, अब घुम्न आइयो उदयपुरबाट। दिदी खाना पकाउने बेला भइसक्यो?
हुन लाग्यो बिस्तारै।
हामी त घुम्न आइयो त।
हो र, ल भइहाल्यो नि त जात्रा।
अँ उदयपुरबाट जनकपुर।
हो र।
अँ
ए।
ल लाग्यो है दिदी, अहिले एकछिनमा आउँछु यसो। यहाँ चाहिँ बाख्रा रहेछ। हाम्रो फुपू दिदी चाहिँ कुन?
दिदी अगाडि देख्दैन छ
तपाईँलाई चिनिसक्नु उहाँ गाडी खानु छोरो होइन भन्दै
हरिबहादुर बस्नेतको छोरो होइन भन्नु आइसक्यो।
दाइ त कहिले आउनु भएछ दाइ? ओह्रालो झरा देख्छु।
सुजन उहाँ पानीमा आएर खान्छु म, सानो जातको हो भन्दै थियो के भन्दै आज दाइलाई के हो
होइन त्यो उकालो त झनै उकालो सँगै ठाउँै देख्दिनँ। होइन यो उकालो भने होइन तल मेनरोडबाट वहाँदेखि हेर्दै
म त बनाउँदैन त, लाज लाग्छ।
ए धेरै ल ढोगेकै फोटो खिचिदियो भाइले।
ल दिदी, अनि मैले फोटो खिचिसकेँ। दिदी अनि के रमाइलो लागिरहेछ नि?
आमा नमस्ते गर्दै,
हामी आउँदा खुसी हुनुहुन्छ नि?
अनि खुसी हुनु पर्यो नि त भाइहरू आउँदाखेरि।
नमस्ते आमा, नमस्ते भन, नमस्ते। उता बुवालाई नमस्ते गर्दै नमस्ते।
यो उकालो झनै रित्तिएको वहाँदेखि आउँदा
मलाई चिन्नु भयो त नि?
किन नचिन्नु नि आफ्नो आमा, मेरो आमा सातपुस देखाने माइती चिन्दिनँ म मामाले।
को हो म? को हो म भन्नु त?
हरिबहादुर बस्नेतको छोरो जेठो
को नि बस्यो कान्छा छोरो नि
हरि बसेर कान्छ छोरो त्यही बस्छ किनकि बसभित्र
मैले त तपाईँलाई देखाएर हिँडिरहेको छु नि।
हो, देखेको थिएन होला, सानै थियो कि के को
देखे पनि चिनेर हिँड्दैछु।
कहिले आयो यो आएको भए कहिले देखा भएको
बिहे गरेको थिएन नि।
तपाईँ हाम्रो घरतिर कहिले आउनुहुन्न मामाले? अब के गर्नु, हामी
हो के को नजानु, जाने गरेको थियो नि कति।
अहिले दुखी छौँ, के गर्नु,
अहिले बिहे गरेपछि चाहिँ गएको छैन है, नगएको।
हामी अहिले दुखी मान्छे पहिलादेखि नै, के गर्नु दिदी, यस्तै छ।
किन नआउनु, दुखी र सुई कस्ता थियो भने मलाई थाहा छैन मामाले।
म अहिले उहाँ सुन्तलाबाट वर्षको 20 लाख लिन्छ नि, त्यही भएर म यो भन्न खोजेँ आज आउँदा।
के अरे
सुन्तलाबाट वर्ष 20 लाख जति आम्दानी लिन्छ नि, त्यही भएर
हामी दुखी मान्छे अनि हाम्रो घर किन जानुहुन्छ दिदी भने।
घर किन जान्थे अरे।
यी खुसी भएको छैन आज राम्रो। आमालाई नमस्ते गरेको नानी
तर
है गरिसकेँ।
दिदीको गाउँ चाहिँ साँच्ची हाम्रो भन्दा पनि धेरै रमाइलो रहेछ है।
भिड तिमीहरूको चलाउने जस्तै त नि यो नि।
जसले
त्यही भन्छ आउँ अनि के त।
हेर न भन्नु नि कस्तो राम्रो है।
सुजन बोतल हजुर आएको
ल यहाँ त विकास त
विकास 50 वर्ष लाग्छ हुँदैन।
ल
बाटो पुरै पिच के है, लास्टै दामी यार।
ऊ नानी नानी पछाडि
भिड बनाए लडे लडे हैरान भएर
ए भान्जी कचको गला आएको भान्जी, कचको गला आएको भन्छौ त, भन्छौ भन्छौ भन्छौ। मिनाजु अनि आइयो त हामी।
आउनु परेन।
के अरे
मैले त देखाइदिएँ होला, तर
भिटामिन खानुहुन्छ।
तिमीहरू बुढा हुन लागेछ हौ, तिमीहरू बिहा चाहिँ भ्याउँछै भ्याउँदैन भन्ने छ आफूलाई।
यहाँ मुखभरि धुलो छ मुख।
बिहेकै निम्तो दिन आएको हामी।
हो र साँच्ची
अँ
यसको
होइन होला। हो
हो क्या,
काली खोला तिग्रेको छोरी
के के भन्छ न
कहाँ उहीँ घरबाटै कि होइन जिस्किएका होला नि बिचरा।
निम्तो के भन्ने।
हुन्छ नि।
साँच्चै रमाइलो रहेछ है, गर्मी पनि नहुने, उता हाम्रोतिरको जस्तै क्या होइन हावापानी।
शीतल हुन्छ ठाउँ।
हावा चल्छ हाम्रोतिर त अलि चल्दैन हावा, तर चल्छ यतापट्टि। हाम्रो अलिक छेकिया भएर होला, यतापट्टि घर नि चल्दैन त्यति।
तर लास्टै रमाइलो लाग्यो मलाई यो ठाउँ चाहिँ अहिलेसम्म,
ठाउँ रमाइलो छ, संसार देखिन्छ यता बटार त्रिशुली अहिले पहेँलो लाएर
आनन्दको के।
यस मैले ल्याइपुर्याएँ नजकी ल्याइरहनु
मात्रै हो, यता जम्मै देखिन्छ।
अँ लास्टै रमाइलो रहेछ हौ,
बेलुका अब यो बत्ती बालेपछि यतातिर पुरै देखिन्छ क्या बटार त्रिशुली।
यो बाटो छिटो हुन्छ।
पुरै लास्टै उज्यालो हुन्छ होला है यो त।
सानो हो बाटो जानु हुँदैन त्यता
यो पहेँलो लाएर मात्रै हो, नभए एकदम उज्यालो।
बाटो सानो भएर क्या अलिक त्यो
यहाँको लागि पानी चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
हाम्रो यही छ, यही खोलाको।
यो खोलाको है
त्यहाँ ट्याङ्की छ हाम्रो, ठुलो ट्याङ्की बनाएको क्या एउटा, त्यसैको लाग्छ।
जस आनन्दको ठाउँ के।
ठाउँ चाहिँ हावापानी
यो बाटो पहिलादेखि पिच भएको कि भर्खरै हो?
यो निकै भइसक्यो।
निकै भइसक्यो है। हाम्रो ठाउँ यस्तो कहिले हुनु?
हुन्छ नि बिस्तारै बिस्तारै अब त।
नेता सोधेर पर्दै त हुन्थ्यो नि, तर आएपछि जान सकिँदैन, मरिन्छ जस्तो भइहाल्छ भर्खर।
नेता टेन्सन नगर्नु न भाइ। अब हेर्नु न 84मा मेयरमा
मासु भात।
भाइको पाला आफूले कति पिण्ड खाइन्छ होला के।
झ्याप्पै 84मा अब एकैचोटि हेर्नु, अब एकैचोटि तपाईँ जाँदा त नि बाटो पिच,
ल ल ल है त, हेरौँ है त।
फुलमालाले स्वागत गर्छन् तपाईँको त बाटोमा। अब त्यस्तो छ दिदी हेर्नु
ल मेरो घर जम्मै भिडियो गरेर भिडियो गरेर लाने भइसक्यो, त्यस्तो पोहोर छ घर।
होइन, हाम्रो यतिको छैन, के को विभेद हुनु,
यस्तै त हो नि बाबै, बस्ने बास चाहियो हो,
हाम्रो यतिको छैन।
संसारमा बास हो भने।
भ्लग भइसक्यो,
अनि कस्तो र कस्तो फिल भइरहेछ
मलाई चाहिँ एकदम रमाइलो भइरहेछ।
एकदम आनन्द,
12 लाख रुपियाँ जतिको जग्गा चाहिँ खोज्दैन कि भनेर मैले कोसिस गरिरहेको थिएँ। ऊ जानु दिन्छ
तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ?
एकदम रमाइलो भइरहेछ।
बुढो छोएर आउनु पऱ्यो, तपाईँलाई त पिरै छ नि। भान्जीलाई कस्तो फिल भइरहेछ? ए भान्जी,
माथि पक्रेर बढाएर कि मुनि गइछ नानी।
यता हेर सानी, यता
ए भान्जी, तिमीलाई कस्तो फिल भइरहेछ भन त?
फेरि यसो गरेको
हजुरको जस्तो
यहाँ
बोल्दै बोल्दै यस्तो गरेको उता उता जानु
भालेछ फेरि छैन, कुन बाले नि यहाँ।
नत्र यसलाई सिटर
यति बेला चाहिँ हामी यो किम्मु, यसलाई के भन्छ अरे सुदीप?
किम्बु किम्बु किम्मु
किम्मु खाँदैछौँ,
टिपेर मात्र खान्छ,
किम्मु खाँदैछौँ। यता उसी दिदी किम्मु खान हेर कसेर। भान्जी खाऊ, देऊ, खाऊ न, खाऊ खाऊ, ए खानु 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 खानु, सियान पुसेर खाएको थियो कि खानु त्यसरी।
गर्न आफै खान्छ न, गर्न तेरो हजुरबाउलाई। Thank you. यो सुबासेले रुवाएको दे न उता
सुदीप कस्तो छ, मिठो छ?
काहीँ हिँड्दा छ पाकेको चाहिँ नपाकेको।
अलिकति कस्तो गुलियो गुलियो हुनुपर्ने हौ, कुनै कुनै त तमतमाइलो छ क्या।
अमिलो छ र? तमतमाइलो भने यो तमतमाइलो भने कस्तो हो गाइजहरू बताइदिनु।
गाई तपाईँहरू गाईहरू नभन्नु नि।
यहाँ बस्छ सानी, म दिन्छु टिपेर। हेर्न यहाँ, हेर्न यहाँ सुबास, ए माइलो, ओइ बस्न यहाँ।
यो फुपूहरूको घर चाहिँ।
आचीहरू खुट्टा नमाने भइको यस्ता छ नि आची।
भान्जी त्यो टेको न, टेको।
फेरि आइफोन चलाउन माइलालाई सिकाएको के खिचाइ भन्ने।
तेर्सो पारेर हो क्या त्यस्तो गरी भयो भने तेर्सो मात्रै पार्न सकियो भने गयो अरा काम गर नि तिमी गयो भने त म सधैँ गाइजहरू है।
एकदम मिठो भइरहेछ किम्बु।
हामी चाहिँ दिदीको घर आएको।
हामी चाहिँ यो पार्वती चोक भन्ने ठाउँमा दिदीको घर छ हाम्रो, त्यहाँ आएको।
ल हातमा देखाउनु,
हेर्नु गाइजहरू, यो चाहिँ किम्बु होइन, यो किम्बु चाहिँ यो नुवाकोटमा यस्तो मिठो किम्बु खान मन भए तपाईँहरू पनि आउनु होला है। यो एकदम एकदम मिठो किम्बु छ।
किम्बुको रुख पनि देखाउनु न।
यो चाहिँ किम्बुको रुख हो, यो चाहिँ किम्बुको रुख हो।
लटरामै फल्या छ,
लटारामे फले, उता अनार पनि छ।
अनार फुल्दैछ एकदम।
भयो खिच्दाखेरि तेर्सो पारेर खिच्ने क्या पागल मोबाइल।
यो निबुवा
यति बेला चाहिँ हामी फाइनल्ली दिदीलाई भेटिसकेका छौँ। हल्का रमाइलो पनि भयो, दिदी एकदम खुसी हुनुभएको छ।
मैले पनि यो ठाउँ देखेर चाहिँ 12 लाख जतिको जग्गा चाहिँ बैना गरौँ कि भनेको त, तर 12 वर्षपछि चाहिँ 12 वर्षपछि जग्गा किन्ने कोसिस गरेको थिएँ गाइस।
पैसै लिएर तर होइन, तर महाकसम होइन यो ठाउँ चाहिँ लास्टै बबाल लाग्यो क्या महाकसम, हो कि भन त? कस्तो लाग्यो तिमीलाई?
हो मलाई पनि धेरै म नि यता अब केटी सेटी पाएँ भने चाहिँ ससुराले बनाउनु भनेको, फेरि म त्यही हो मन पराउँछ पराउँदैन
केटी चाहिँ होइन, तिमी ससुराली चाहिँ होइन, यता काम गऱ्यो भने चाहिँ काम गर्न चाहिँ राख्ला नि यता तिमीलाई।
लाग्छ। महिनामा त्यही 2 लाख जति दियो भने त बस्छ
दुईलाई होइन, दिनको 200 दिइहाल्छ नि, किन टेन्सन लिनु।
आधार म टोयलेट गर्छु।